हेलो साथीहरू, welcome back to my channel. आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु यो साइप्रस सम्बन्धी विषयलाई लिएर, के कस्तो अनुभव छ यो साइप्रसमा भन्ने विषयमा। मसँग एकजना साथी पनि छ, ऊ पनि सेम अहिले मेरै होटलमा काम गरिरहेको छ। ऊ चाहिँ एज अ बारटेन्डर काम गरिराखेको हो। अनि आज छुट्टीको पनि यसो मौकामा चाहिँ हामी यसो बिचतिर आएर एउटा यो भिडियो रेकर्ड गरौँ भनेर रेकर्ड गरिरहेका छौँ। म ऊ साथीलाई पनि भिडियोमा ल्याएर केही प्रश्नहरू गर्नेछु, जुन प्रश्नोत्तरले तपाईँहरूलाई पक्कै पनि हेल्प गर्नेछ भन्ने मलाई लाग्छ। अनि उसलाई चाहिँ ऊ कहिले आएको थियो साइप्रसमा, अनि कति लागत तिरेर आएको थियो, अनि अहिले चाहिँ कति स्यालेरी छ, अनि यहाँ चाहिँ काम गर्दाखेरिका बेनिफिट्सहरू के कस्ता छन्, अनि काम गर्दाखेरि कस्तो गाह्रो फिल हुन्छ या हुँदैन भन्ने विषयमा म केही प्रश्नहरू गर्नेछु। किशोर,
हजुर दाइ।
अनि के छ भाइ हाम्रो हालखबर? यसो मेरो भ्युवरहरूलाई हेलो भनिदेऊ न।
हेलो गाइस, welcome धनदाईको च्यानलमा।
अनि भाइ तिमी चाहिँ आएको चाहिँ कहिले हो साइप्रसमा?
म पोहोर साल आएको, यो वर्ष लाग्यो।
ए भनेपछि ठ्याक्कै कति महिना जति भयो होला?
पोहोर साल जुलाईमा आएको, अनि नोभेम्बरमा अनि भ्याकेसन गरेर अस्ति फेब्रुअरीमा आएको, फेब्रुअरी लास्टमा आएको।
ए ए भनेपछि म सँगसँगै रहेछ। म पनि लास्ट इयर मैले मेमा जोइनिङ गरेको, अनि भनेपछि तिमीभन्दा 2 महिना अगाडि म आएको रहेछ। अनि तिमीले चाहिँ आउँदाखेरि कति कति पैसा तिरेर आएको थियौ?
मैले नेट पैसा चाहिँ 8.5 लाख तिरेको, आउँदाखेरि यताउता खर्च सर्च गर्दाखेरि चाहिँ 9भन्दा बढी नै लाग्यो।
ए अनि
मेन पावरमा बुझाएकोमा चाहिँ 8.5 लाख, अनि त्यसपछि अब आउँदा यताउता खर्च यताउता गर्दाखेरि चाहिँ 9 लाख कट्यो भनौँ न।
8.5 लाख बुझाएको भनेपछि लास्ट इयर। ए मैले पनि त्यही, मैले 8 लाख जति बुझाएको थिएँ, त्यही लास्ट इयरसम्म 8, 8.5 लाख थियो साथीहरू। अहिले चाहिँ अब कसैले 9, 9.5 पनि मागिराखेको सुनिन्छ, तर नर्मल्ली त्यही 8देखि 9 लाखको बिचमा तिरेर आउँदा साइप्रसमा ठिक ठिकै हुन्छ साथीहरू। किनकि अब स्यालेरीको अकर्डिङली बाँकी कुराहरू अब सिजनमा चल्ने र अफ सिजनमा बन्द हुने टाइपको छ कि काम कस्तो छ एकदम राम्ररी बुझेर आउँदा बेटर हुन्छ। किनकि यहाँ बढी जस्तो साइप्रसको यो साउदर्न साइप्रसमा बढी जस्तो यो पाफोस भन्ने सिटीमा चाहिँ नर्मली चाहिँ 9 महिना काम 3 महिना छुट्टी को हिसाबले मान्छेहरू आउँदो रहेछ। यो त विषय भयो उसको चाहिँ आउँदाखेरि के कति तिरेको थियो भन्ने विषयमा। अरू बाँकी चाहिँ ऊ साथीहरूलाई चाहिँ म फेरि त्यो कामको विषय सम्बन्धी सोध्छु। ऊ चाहिँ एज अ कुन डिपार्टमेन्टमा आएको साथी तिमी?
म बारटेन्डरमा।
ए कस्तो छ, कति घन्टाको काम छ, कतिको गाह्रो छ काम गर्दाखेरि, त्यसको विषयमा पनि अलि भनिदेऊ न।
काम ठिकै छ, नर्मली हाम्रो काम 10 घन्टाको हुन्छ, अनि हप्तामा चाहिँ एक दिन छुट्टी हुन्छ।
ए छुट्टी हप्तामा एक दिन भने चाहिँ महिनामा 4 दिन छुट्टी मिल्छ। ए काम कति गाह्रो लाग्छ कि?
काम गाह्रो छैन, एकदम रमाइलो छ, राम्रो छ, मजा आउँछ काम त।
ए भनेपछि रमाइलो छ साथीलाई चाहिँ।
काम जे होस् रमाइलो।
अनि खाना बस्न कम्पनीले प्रोभाइड, मतलब होटलले प्रोभाइड गरिराखेको छ कि आफैले उ गर्नुपर्छ?
खाना बस्न कम्पनीले नै दिइरहेछ।
ए
खाना खर्च गरेर 3 टाइम खाना दिन्छ।
अँ
बस्न त्यही होटलले नै दिएको छ एकोमोडेसन सेयरिङमा।
ए त्यसो भने राम्रै रहेछ।
त्यही हो।
अनि स्यालेरी चाहिँ खाना बस्न कम्पनीले प्रोभाइड गरिरहेछ भनेपछि स्यालेरी चाहिँ लगभग बचाउन सकिन्छ होला। कति जति सेभ गर्न सकिन्छ स्यालेरी चाहिँ?
स्यालेरी सबै सेभ हुन्छ हाम्रो।
जस्तै
अब यसो पकेट खर्चहरू हुने भनेको हाम्रो टिप्स सिप्सले चलिहाल्छ।
त्यही त अब नेपाली फिगरमा भन्दाखेरि चाहिँ ठ्याक्कै लगभग कति जति बचाउँछ हौ?
1 लाखभन्दा माथि नै हुन्छ।
ए त्यही हो साथीहरू, मैले लास्ट भिडियोमा पनि त्यही कुरा गरेको थिएँ। यहाँ साइप्रसमा चाहिँ तपाईँ बारटेन्डर, वेटर अनि होटल फिल्डमा कुनैमा पनि आउनुभयो भनेपछि अब मैले ज्यादा जानकारी पाएको भन्ने विषय चाहिँ यो होटलकै विषयमा हो। त्यसमा चाहिँ नर्मली मैले 1 लाख मिनिमम स्यालेरी सबैले चाहिँ बचाएको देखेँ, किनभने खाना बस्न कम्पनीले दिएको हुन्छ। अनि त्यसमा चाहिँ अब त्यसमा आफ्नो उसमा खर्चमा पनि डिपेन्ड हुन्छ। अब आफूले खर्च नगऱ्यो भने 1,20,000-30,000भन्दा माथि लगभग लगभग नर्मली कमाउने मैले मान्छे साथीहरू मैले भेटेको छु। अनि त्यही भएर चाहिँ भिजा प्रोसेस यताउता गरेर राम्ररी बुझिराख्न राम्रो हुन्छ। अब कुन म्यान पावरबाट लगाउँदा बेटर हुन्छ त्यो सबैको पुरानो रेकर्डहरू चेक गरेर यताउता गरेर बुझेर आउँदा राम्रो। नर्मली चाहिँ होटल फिल्डमा चाहिँ मैले बेस्ट माने, त्यो भएर चाहिँ स्किल सिकेर अब बरिस्ताको काममा हुन्छ या बारको काममा हुन्छ या वेटरको काममा हुन्छ। अनि इङ्ग्लिस पनि धेरै एकदमै फ्लुएन्ट इङ्ग्लिस खोज्दैन साथीहरू, त्यो भएर त्यति गाह्रो छैन। अप्लाई गरेर राम्ररी आफूले चाहिँ कुनै एउटा स्किल सिकेर आयो भनेपछि साइप्रसमा मजाले सेटल हुन सकिन्छ। अनि आज चाहिँ यही छोटो मिठो कुराकानी भयो। हामी दुईजना साथीहरू चाहिँ आज बिचमा यो छुट्टीको समयलाई राम्रो छ, रमाइलो छ, रमाइलो छ ठाउँ, बिच पनि छ। बिच एरियामा काम गर्दा झनै रमाइलो, यसो सिनहरू देख्न पाइन्छ। अब गर्मीको सिजन आउँदैछ एक दुई महिनापछि, त्यति बेला झन् रमाइलो हुन्छ। गर्मीमा मजाले आयो अनि यहाँ बिचतिर मजाले नुहाउने, स्विमिङ गर्ने, त्यो गर्न पाउँछ। ल, thank you so much guys. अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। केही तपाईँका जिज्ञासा प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यो विषयलाई लिएर पक्कै पनि एउटा अर्को नेक्स्ट भिडियोमा उपस्थित हुनेछु। भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। Thank you so much, bye bye all.